बिष्णु माझीसँग नि दोहोरी गाउनुहुन्थ्यो भन्ने।
त्यो हो, मैले 2060 61 साल, 59 60 61 सालतिरै मैले प्रतियोगितामा गीत गाएको। उहाँ पनि प्रतियोगितामा हिँड्नुहुन्थ्यो, सुन्दरमणि दाई उहाँहरू हिँड्नुहुन्थ्यो पोखरामा, हामी सँगै दोहोरी पनि गाएको छौँ हामीले।
बिष्णु माझीलाई जित्नु भएको थियो कि थिएन त्यो बेला?
त्यो बेलामा जितेको भन्दा पनि हामी एक राउन्ड लड्यौँ। म त्यो सान्त्वना हुने, हामी चाहिँ थर्ड भएको थियौँ, उहाँहरू चाहिँ फर्स्ट सेकेन्ड के हुनुभएको थियो। जे होस् हामी त्यही बेलामा चाहिँ प्रतिस्पर्धामा हामी चाहिँ भिडिया थियौँ र उहाँहरू द्वितीय हुनुभएको थियो, हामी तृतीय चाहिँ भएको थियो। त्यति बेला बिष्णु माझी भनेर त्यस्तो हाइफाई चर्चा पनि थिएन। उहाँले एउटा गीत गाउनुभएको थियो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन भन्ने कमल खनाल दाईको गीत गाउनुभएको थियो उहाँले। र त्यो गीत सँगसँगै म प्रतियोगी गायिका भएर नि हिँड्नु भएको थियो र उहाँले त्यो गीत गाउने बेलामा स्टेजमा त्यो पर्फर्म पनि गर्नुभएको थियो। भन्दिन म सम्झिनौ किन तिमीलाई फुर्सद चाहिन्छ सम्झिन अभागी त म हुँ।
8-9 वर्षमै प्रतियोगितामा हुनुहुन्थ्यो?
म 8-9 वर्षको उमेरमै प्रति गायकको रूपमा म लिड गरेर हिँड्थेँ।
ओहो, अनि कमला घिमिरेहरू जस्तो समयमा
त्योभन्दा अझै सानो उमेर 8-9 दिदी नै साँची हुनुहुन्छ यहाँ। म अहिलेका कतिपय भाइ बहिनीहरूलाई आफू कहाँ गएर गीत गाएँ कस्तो गाएँ भने केही थाहा छैन।
आयुषसँग
10 वर्षपछि उनीहरूले आफ्नो भिडियो हेरिसकेपछि बल्ल एनालाइसिस गर्छन्, ए म त्यस्तो थिएँ त्यति बेला, खै त म हराएँ त आज छैन त भनेर उनीहरू आफ्नो भिडियो हेरेर आफै नैराश्य त हुन नपरोस् उनीहरूलाई, होइन? एउटा मार्गनिर्देशन चाहिँ गर्नुपर्छ भन्ने।
पहिले मलाई आस किन भर्किन थियो भने दुई दिनमै तर्किन अभागी त म हुँ।
हाम्रै जिल्लामा धेरै कलाकार हुनुहुन्छ होइन, धेरै कलाकारहरू नाम चलेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सबैको प्रगति देख्दा मलाई चाहिँ खुसी लाग्छ।
8 वर्षको उमेरमा मैले गीत गाउँदा अन्त्य अनुप्रास कसरी जुराउनुपर्छ, स्टेजमा गइसके प्रतियोगितामा गीत गाउँदाखेरि ट्र्याकमा गाउन कसरी पर्दो रहेछ भन्ने कुरा जजहरूबाट धेरै क्लास लिएर हामीले प्रतिस्पर्धामा गीत गाउन हिँडेका हौँ क्या।
आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्।
घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 01 59 70 222।
जहाँ पनि जहिले पनि।
हर पल हजुरहरूको साथमा।
हजुरहरूको सवारी साधनको बडीगार्ड।
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
E-Fast Track Solution.
Laligurans.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम र क्यामेरामा नेत्र चौलागाई। लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा आज पनि हामीसँग दुईजना विशेष अतिथि हुनुहुन्छ। दुवैजनाको सङ्घर्ष लगभग उति नै होला, एउटै जिल्लाबाट आउनुभएको कलाकार हो, तर यो बेला उहाँहरूको संयोगवश एउटै गीत दुईजनाले गाउनुभएको छ, जुन गीतको सहयात्रा जुटेको छ। गीतको प्रचार प्रसारसँगै साङ्गीतिक यात्राको कुराकानी गर्नेछु। आज हाम्रो अतिथिको रूपमा लोकप्रिय लोकदोहोरी गायक कुशल बेलवासे, त्यसै गरी अर्की लोकप्रिय लोकदोहोरी गायिका सुनितामी परियार हुनुहुन्छ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। र वेब सर्फर तपाईँ घरमा इन्टरनेट जोड्न चाहनुहुन्छ, फास्ट इन्टरनेट अनि फाइबर नेटको लागि चाहिँ वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। घरमा टेलिभिजन हेर्नका लागि पनि र डिजिटल टेलिभिजनका लागि पनि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। तपाईँको घर नजिकै जता पनि तपाईँ जहाँ रहे पनि वेब सर्फर साथमा रहनेछ भन्दै लाग्छु कुराकानीतर्फ। कुशलजीसँगै सुनिता परियारजी दुवैजनालाई स्वागत छ।
धन्यवाद कमलजी,
अब तपाईँबाटै सुरु गरौँ। नयाँ गीतको यति बेला चर्चा परिचर्चामा पनि हामी छौँ, कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ, राम्रो भएको छ। हामी जुन एउटा डाक्टर शिव सुवेदी दाई, सुनिता दिदी, म, हामी खेमजी अनि हाम्रो जुना गुरुङजी र यसको निर्माता हुनुहुन्छ फिनल्यान्डमा हाम्रो नवीन भट्टराई र भट्टराई दाई अनि रुक्मिणी भट्टराई भाउजू हुनुहुन्छ। यो एउटा संयोग मिलेको छ हामी सबैजनाको। यो खास यो सोलो प्याटर्नको गीत हो। हामी अब एकदमै छिटो, एकदमै धेरै भ्युवर्स, धेरै हल्लाखुल्ला भन्दा पनि यो गीतको एउटा आफ्नो जुन रनिङ वे एकदमै स्लो छ क्यारे, बिस्तारै सुन्ने खालको गीत हो यो र राम्रो देखिया छ। युट्युब भ्युवर्सदेखि लिएर अब चर्चा परिचर्चा हामीले पाएका प्रतिक्रियाहरू एकदमै राम्रो भेटाएका छौँ। अभागी त म हुँ यो गीतमा जे अहिले पछिल्लो समय यो सोलो प्याटर्न गीत हामीले दिदी र म चाहिँ पहिलोपटक हो हामी सहयात्रा पनि हाम्रो, हामी सम्बन्धले अत्यन्त
स्लो प्याटर्नै पहिलो गीत हो तपाईँको?
सोलो प्याटर्नमा भन्दा पनि पहिला मैले सुरुमा गाएको थिएँ अनि तर त्यो त्यति पब्लिसिटी गर्न पाइएन, 10-11 वर्ष पहिला गाएको गीत। र अनि दिदी र म सम्बन्धले पनि हामी एउटा जिल्लावासी, हामी बालापनमा पनि म दिदीहरू हामी सँगै गीत सङ्गीतमै लागेर गीत गाएर हिँडियो र हामी एल्बममा सहयात्रा चाहिँ दिदीको र मेरो पनि पहिलो पहिलो
पहिलो। दिदी, अब मैले दिदी भनेर सम्बोधन गरेँ तपाईँलाई है। अहिले यो जुन सङ्गीतको माहौलमा तपाईँहरू भिजिरहनु भएको छ, सङ्गीतको जुन चर्चा छ त्यसैमा तपाईँको वान टु वान नयाँ गीत आइरहेछ होइन। योभन्दा अगाडि पनि तपाईँको आफ्नै नयाँ गीत आयो र फेरि ब्याक टु ब्याक यो दोस्रो गीत आइरहेछ। यो गीतको जानकारी कुशलजीले पनि दिइसक्नु भएको छ। तपाईँलाई कतिको आत्मसन्तुष्टि मिलेको छ यो गीत? किनभने एकमा मिठासता र अर्को तपाईँहरूको गायन शैलीमा एउटा निखारियता जोडिएको पनि छ।
पक्कै पनि अब आत्मसन्तुष्टि त भएकै छ हामीलाई होइन। यति राम्रो काममा हामी यस्तो राम्रो टिम एकै ठाउँ जोडिन पाएका छौँ, सम्भवतः यो पहिलोचोटि नै हो मेरो पनि होइन। र आफ्नै गीतहरू फ्याटेफुटे निकालिरहेको थिएँ, व्यावसायिक रूपमा फ्याटेफुटे अरू गीतहरू पनि गाइरहेको थियो, तर एउटा टिम वर्क यस्तो राम्रो टिमसँग पहिलोचोटि हो। डाक्टर शिव सुवेदी दाईलाई धेरै धेरै धन्यवाद होइन, नवीन रुक्मिणी दाई भाउजूलाई उहाँहरूलाई पनि धेरै धन्यवाद। र कमेन्ट्सहरू सबै राम्रै आइरहेछ, समग्रमा रेस्पोन्स राम्रो आइरहेछ, यो हुनाले आत्मसन्तुष्टि भएकै छ। हजुर।
ओके, अब यो भ्युवर्सको कुरा त नगरौँ, किनभने स्लो प्याटर्नको गीत भयङ्कर जाला भन्ने चाहिँ हुन्न, तर गइहाल्यो भने यो झुकिएर जान्छ भन्छन्। तर यसको लोकप्रियता भने दीर्घकालीन रूपमा हुन्छ, जहाँ सुन्छन् जति सुन्छन् सदाबहारको रूपमा जाने गीत हुन्छ होइन।
एकदमै।
अब कुशलजी, मैले सोध्न खोजेको चाहिँ जस्तो अहिले यो माहौलमा पनि तपाईँहरूको चाहिँ सहकार्य जुटिरहेछ, जुन अलिकति तपाईँलाई जति दर्शकहरूले चाहिँ लाइभ दोहोरीका एक खम्बाको रूपमा चिन्दै आइराखे होइन, तपाईँ एउटा राम्रो गीत गाउने रातो घलेकीमा जुन गीतको चर्चाको कुरै छोडौँ, हिजो तपाईँले फेरि फेरि रिरेकर्ड गरेर गाए पनि र हिजो त्योभन्दा पहिलेको चर्चा पनि उत्तिकै थियो होइन। र अहिले त्यसपछि चाहिँ अलिकति कुशलजीको सङ्गीत यात्रा सेलाएको हो कि भन्ने चाहिँ रह्यो नि?
बिचमा चाहिँ मेरो आफ्नै पारिवारिक आफ्नै व्यस्तताले पनि अलिकति विश्राम चाहिँ भएकै हो। मैले निरन्तरता दिइरहेको छु, 6 महिना वर्ष दिनमा एल्बमहरू रिलिज त गरिरहेकै हुन्छु, कोही बेसरी सफलता पनि पाउँछन्। पछिल्लो समयमा रानी फुल बसाए पनि एक वर्ष अगाडि रिलिज गरेको गीत सोलो प्याटर्नकै गीत थियो, त्यो पनि अत्यन्तै मन पराउनु भयो धेरैजनाले। शर्मिला गुरुङ दिदीसँग गाएको उहाँकै शब्द सङ्गीतको गीत हो रानी फुल बसायो। र अहिले म धेरै लाइभ दोहोरीमा देखिन्छु पनि, यहाँ होला धेरै मेरो फ्यान फलोवर्सहरूले पनि या अत्यन्तै माया पनि गर्नुभएको छ, लाइभ दोहोरीको बाटोमा पनि राम्रो देखिया छ। अनि रेकर्डेड एल्बमहरू जुन अहिलेको यो अभागी त म भयो, यस पछाडि आउने मेरो 2-3 वटा रेगुलर आउने गीतहरू छन्। अबको 15-20 दिनको डिफ्रेन्टमै अब आउने गीतहरू छन्। नौजाले एउटा फोटो पठाइदेऊ नौजाले भन्ने गीत छ, अत्यन्तै मैले आशा गरेको गीत पनि हो। मैले धेरै मेहनतले लेखेको गीत र भाका बनाएको गीत पनि हो। र अब चाहिँ निरन्तर अत्यन्तै बेग्लै रूपमा हुन्छ।
ओके, होइन, तपाईँले सिर्जनाको भूमिकाबाट चाहिँ निरन्तरता गरेको पनि हो, बिचमा पनि धेरै सिर्जनाहरू आए। जस्तो अब तपाईँ प्रकाश सपुत त एउटा समकालीन कलाकारकै रूपमा तपाईँभन्दा पछिको हुनुहुन्छ सम्भवतः प्रकाशजी, तर दोहोरी साँझमा लगभग सँगै काम गर्नुभएको,
सँगै हामी सँगै सँगै हो हामी।
लामो समय सँगै बस्नुभयो।
दोहोरी साँझमा पनि गरियो लामो समय, तर हामी दोहोरीमा पनि कहिले फरक फरक दोहोरीमा पनि गऱ्यौँ र एउटैमा पनि गऱ्यौँ हामी। र प्रोग्राममा पनि पहिला पहिला सँगै धेरै हिँड्यौँ। सहयात्रा हामी समकालीनै हो, प्रतियोगिता गायक पनि हो उहाँ।
गीत पनि गर्नुभएको छ नि
पहिला प्रतियोगितामा गीत गाएर हिँड्नुभएको नि प्रकाशजी पनि, र हामी सँगै सँगै हामी सहयात्रा गऱ्यौँ, समकालीन नै हुनुहुन्छ।
तपाईँले त एकचोटि एउटा समाचार पनि आएको थियो, बिष्णु माझीसँग नि दोहोरी गाउनुहुन्थ्यो भन्ने।
त्यो हो, मैले 2060 61 साल 59 60 61 सालतिरै मैले प्रतियोगितामा गीत गाएको। उहाँ पनि प्रतियोगितामा हिँड्नुहुन्थ्यो, सुन्दरमणि दाई उहाँहरू हिँड्नुहुन्थ्यो पोखरामा, हामी सँगै दोहोरी पनि गएका छौँ हामीले।
बिष्णु माझीलाई जित्नु भएको थियो कि थिएन त्यो बेला?
त्यो बेलामा जितेको भन्दा पनि हामी एक राउन्ड लड्यौँ। म त्यो सान्त्वना हुने, हामी चाहिँ थर्ड भएको थियौँ, उहाँहरू चाहिँ फर्स्ट सेकेन्ड के हुनुभएको थियो। जे होस् हामी त्यही बेलामा चाहिँ प्रतिस्पर्धामा हामी चाहिँ भिडिया थियौँ र उहाँहरू द्वितीय हुनुभएको थियो, हामी तृतीय चाहिँ भएको थियौँ। म रूपन्देही प्रतिष्ठानबाट प्रतिनिधित्व गरेर आएको थिएँ त्यति बेला चाहिँ। मसँग गीत गाउने जमुना राणा दिदी हुनुहुन्थ्यो त्यति बेला, तौमाया थापा दिदी हुनुहुन्थ्यो, उतै हुनुहुन्थ्यो उहाँहरू, हामी एउटै टिममा थियौँ। हामी
भनेपछि त्यो बेला बिष्णु माझीसँग लड्दाखेरि पनि त्यो एउटा एक खालको साहस चाहिँ भयो।
सास पनि थियो त्यति बेला। बिष्णु माझी भनेर त्यस्तो हाइफाई चर्चा पनि थिएन। उहाँले एउटा गीत गाउनुभएको थियो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन भन्ने कमल खनाल दाईको गीत गाउनुभएको थियो उहाँले। र त्यो गीत सँगसँगै म प्रतियोगी गायिका भएर नि हिँड्नु भएको थियो र उहाँले त्यो गीत गाउने बेलामा स्टेजमा त्यो पर्फर्म पनि गर्नुभएको थियो उहाँले त्यो गीत पनि। र त्यति बेला ए उहाँले गाउनुभएको रहेछ भनेर हामीले पनि त्यति बेला चिनेको उहाँलाई। अहिले त्यो म पनि बालक पनि 8, 9, 10 वर्षको उमेरको केटा, अब त्यति उ थिएन। जस अहिले चाहिँ मलाई लाग्छ
8-9 वर्षमै प्रतियोगितामा हुनुहुन्थ्यो।
म 8-9 वर्षको उमेरमै प्रति गायकको रूपमा म लिड गरेर हिँड्थेँ।
ओहो, अनि कमला घिमिरेहरू जस्तो समयमा
म त्योभन्दा अझै सानो उमेर 8-9 दिदी नै साँची हुनुहुन्छ यहाँ, म
आयुषसँग
यस्तो अब एकदमै सानो होइन, सानो, अब हामी पनि त्यति डिफ्रेन्ट त होइन होइन।
अर्घाखाँचीमा
अब म त्यो 1-1.5 वर्ष होइन, त्यस्तैले तलमाथि छौँ हामी पनि एजमा पनि।
दिदी पनि 1-2 वर्ष मात्रै।
अनि सानैबाट लागेको भएर अब एउटा वर्षको हिसाबले अलिकति धेरै भयो भन्ने मात्रै हो। अब अहिले ब्याचलर क्लियर गरेर होइन, कोही त डिग्री पढेर, कोही अब एसएलसी पास गरेर, कोही अब ब्याचलर के अरे 11-12 पास गरेर पनि आउनुहुन्छ। त्यसो गर्दाखेरि उहाँहरू आएको अलिक छोटो समय जस्तो लाग्छ, तर हामी एउटा वर्षको हिसाबले चाहिँ हामी धेरै हजुर
त्यो बेलामा अप्ठ्यारो थियो, अहिले जस्तो सजिलो फ्याट्टै काठमाडौँ आएर थिएन। हामीले सङ्घर्ष गरेर 6वटा खोला तरेर पैदल यात्रा गरेर खोला तर्ने मान्छेलाई 20 रुपियाँका दरले पैसा तिरेर गीत गाउने हिँडे जमाना म हिँडेँ। अर्घाखाँची हाम्रो पहिला विकटै हो, अहिले लगभग तपाईँको 5-7 वर्ष मात्रै भयो अर्घाखाँची विकास भएको। अर्घाखाँचीमा बाटोघाटो पुगेको, बिजुली बत्ती सबै ठाउँमा पर्याप्त सुविधा भएको चाहिँ अहिले 5-7 वर्ष मात्रै भयो। त्योभन्दा पहिला विकटै हो अर्घाखाँची। हामी बुटोलबाट अर्घाखाँची म घरमा पुग्दाखेरि 8 घन्टा लाग्थ्यो जिपमा, अहिले म बुटोलबाट 2 घन्टामा पुग्छु होइन, त्यति नै फरक भइसक्यो।
सबैतिर
त्यो खाल त्यो जमाना थियो। मेरो बुवाले मलाई गीत गाउन आफै लिएर हिँड्नुहुन्थ्यो। म 7-8 वर्षको हुँदाखेरि म बुवाले मलाई आफैले गीत गाउन प्रतिस्पर्धामा गीत गाउन मलाई आफैसँगै लिएर हिँड्नुहुन्थ्यो। त्यो जमाना थियो। सङ्घर्ष एकदमै गाह्रो थियो। हामीले गरेको सङ्घर्ष अत्यन्तै अत्यन्तै दुःख लाग्दो, त्यो अहिलेको जस्तो सजिलो चाहिँ छैन।
ओके, अब तपाईँको सङ्घर्ष लगभग लगभग केही वर्ष फरक भए पनि यात्रागत रूपमा तपाईँहरू उस्तै उस्तै तरिकाले आउनुभयो, एउटै जिल्लावासी। कहिलेकाहीँ कुशलको प्रगति हुँदाखेरि तपाईँलाई या तपाईँको प्रगति हुँदाखेरि कुशललाई केही डाहा लाग्ने चाहिँ हुन्छ कि हुँदैन? किनभने एकै ठाउँको ऊ जस्तो
त्यस्तो त हुँदैन। मलाई चाहिँ कस्तो माया लाग्छ कि अब हामी सँगै पनि हो होइन।
हामीलाई चाहिँ त्यस्तो भएन।
अब कस्तो छ भने अब हाम्रै जिल्लामा धेरै कलाकार हुनुहुन्छ होइन, धेरै कलाकारहरू नाम चलेका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सबैको प्रगति देख्दा मलाई चाहिँ खुसी लाग्छ। त्यो रिस राग भन्ने कुरा होइन, त्यो भन्ने त मेरो मनमै छैन कि कुनै पनि। अब मेरो समकालीन साथीहरू होइन, अहिले अब व्यावसायिक गायिका बनेर पनि उहाँहरूले बिस्तारै बिस्तारै विश्राम पनि लिइरहनु भएको छ होइन। सँगैको समकालीन साथीहरू उहाँहरूको त्यस्तो भ्याइ नभ्याइ हुँदा पनि मलाई त्यस्तो लागेन, किनकि उहाँहरू जतिको म हुनुपर्छ भन्ने चाहिँ छ मनमा होइन, हुन्छ नै। तर त्यो नराम्रो भाइब चाहिँ कहिले पनि आएन मलाई चाहिँ। तर खुसी लाग्छ मलाई चाहिँ मेरो समकालीन साथीहरूले होइन, उहाँहरूले राम्रो प्रगति गर्दाखेरि आहा धेरै राम्रो भइरहेको रहेछ भन्ने चाहिँ लाग्छ।
अब तपाईँले जस्तो जुन रूपमा यो गीत गाइसक्नुभयो, डाक्टर शिव सुवेदीका सिर्जनाहरू पहिलेदेखि नै उहाँको सिर्जना गाउन पाए हुन्थ्यो, कस्तो भइन्थ्यो भन्ने चाहिँ एउटा आकलन छ कि दर्शकहरूको पनि, किनभने उहाँको गीत गाइसकेपछि कहिले क्लिक नभएका कलाकारहरू पनि क्लिक भएको छन् है।
हिजो पुरुषोत्तम नेउपाने दाईले गाएका गीतहरू कालजयी छन्, घाम जस्तो चम्किलो जुन आउँथेन लगायतका जुन उहाँले गाएका गीतहरू जस्तो शिव दाईका धेरै गीतहरू उहाँले गाउनुभयो, कुलेन्द्र दाईहरूले गाउनुभयो। हामी गाउँबाट काठमाडौँ नआउँदै पनि त्यति बेला शिव सुवेदी, त्यति बेला अहिले चाहिँ सर्जक पछाडि भएको हो कि भन्ने भान हुन्छ खास यो मिडियाको क्षेत्रले गर्दाखेरि गायक गायिका मात्रै क्लिक भएको, तर सर्जक भनेको मुख्य चिज हो। उहाँहरूले गरेको सिर्जनाले नै हामीले गीत गाएको हो। यदि बारी नै हुँदैन थियो भने त्यहाँ के छर्ने होइन? हामीसँग बिउ भएर मात्रै काम छैन, हामीलाई बिउ छर्ने बारी त चाहियो। तर उहाँहरू भनेको एउटा यस्तो खम्बा हो। हामीलाई लाग्थ्यो शिव सुवेदी त्यति बेला अडियो क्यासेटको जमाना हुँदा पनि पोस्टरमा चाहिँ फोटो देख्ने बेलामा लाग्थ्यो, डाहा लाग्थ्यो हामीलाई, शिव सुवेदी दाईको गीत गाउन पाएँ, यही गीत मैले गाउन पाएको भए भन्ने खालका त्यो सपनाहरू हुन्थे। एउटा जुन आशा हुन्थ्यो त्यो पुरा भएको छ। शिव दाईको चाहिँ गीत गाउने गीत दाई मैले गाउने जुन सपना चाहिँ मैले पनि पुरा गर्न पाएको छु। त्यसमा म पनि अत्यन्तै भाग्यशाली, आफूलाई अत्यन्तै खुसी ठानेको छु।
अब म अहिलेको प्रसङ्गगत रूपमा जान्छु, जस्तो यही गीतको प्रसङ्गलाई अलिकति फस्टाउँछु। शिव सुवेदी सिर्जनाकर्ताको रूपमा मात्र छैनन्, उनी एउटा राम्रो चाहिँ आजको चाहिँ यो क्षेत्र गीत सङ्गीतबाट पनि एउटा राम्रो इन्जिनियरको चाहिँ बौद्धिक लेभलबाट इन्जिनियर भइसक्नु भएको व्यक्ति र बौद्धिकताको हिसाब गर्ने हो भने त्यो बेलामा पनि एउटा हामी पहिल्यैदेखि नै बौद्धिक सर्जकको रूपमै लिने गरेको कलाकार हो होइन। अब उहाँसँगको यो सहकार्यगत रूपमा आएको गीतलाई अझै प्रचार प्रसारमा तपाईँहरू खटिरहनु भएको छ, एउटा सुखद पक्ष पनि हो। सायद कतिपय गीतहरू आउँछन्, त्यो गीतका कलाकारहरूले प्रचार प्रसार हामीले गरेकै देखेन छैनौँ। जस्तो शिव दाइले नै सिर्जना गर्नुभएका धेरै गीतका कलाकारहरूलाई पनि धेरै पटक बोलाउँदा पनि आउनु भएको छैन मैले नाम लिन, तर तपाईँहरू आउनुभयो, एउटा तपाईँहरूले आफ्नो गाएको गीत भन्दा पनि त्यसको प्रेम झल्काउनु भएको पनि हो होइन। यो गीतको केही टुक्का, एक एक टुक्का तपाईँहरू दुईजनाबाट सुन्नु पर्यो।
हुन्छ, शिव दाईलाई सम्मान गर्दै भन्दिन म सम्झिनौ किन तिमीलाई फुर्सद चाहिन्छ सम्झिन अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। सम्झिनौ किन तिमीलाई फुर्सद चाहिन्छ सम्झिन अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
पहिले मलाई आस किन भर्किन थियो भने दुई दिनमै तर्किन अभागी त म हुँ। पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। Thank you, thank you.
साँच्चै यो चाहिँ अधिकांशको कथा मिल्छ होला, जस्तो माया गर्न नि फुर्सदै चाहिन्छ भन्ने खालको, किनभने सुरु सुरुमा चाहिँ बानी पर्छन् होइन, एकदम प्रेमको अनुभूतिहरू व्यक्त गर्छन् होइन, पछि चाहिँ ए त्यो बोल्दैछ म पछि आइहालौँला भन्ने खालका गतिविधिहरू, किनभने फुर्सदै चाहिने रहेछ माया गर्न भन्ने खालको।
त्यो परे धेरैको कथा मिल्छ।
यो त धेरैको कथा मिल्छ कि है?
यो मलाई मैले पछि मात्रै थाहा पाएँ, यो मलाई पऱ्यो त्यो गीत गाइसकेपछि स्टुडियोमा परिसकेपछि कहिलेकाहीँ केही विगतहरू सम्झिँदा केही कुराहरू प्रसङ्गवश चल्दाखेरि ए रहेछ भन्ने खालको भान चाहिँ मलाई चाहिँ त्यति बेला पऱ्यो।
यस्तो हुन्छ,
म स्टुडियो रेकर्ड गीत गाइसकेपछि केही दिनपछि मात्रै मैले फिल
तपाईँलाई उल्टो तपाईँको कोही सहपाठी साथीले त्यही भन्छ होला कि
मेरो सहपाठीसँग मेरो जुन एउटा मेरो आफ्नो उसमा पर्सनल उसमा मैले भोगेँ कि ए फुर्सद चाहिँदो रहेछ माया गर्नलाई पनि भन्ने खालका केही भानहरू चाहिँ आफूलाई चाहिँ परे जस्तो त्यो खालको भएर पनि होइन, घटना होइन, मेरो घटना होइन भनेपछि यो सबैलाई पर्छ, तपाईँलाई पनि भोलि अभियसली नपरेको भए नि पर्छ जस्तो लाग्छ मलाई।
तपाईँकै घटना हो यो?
यस्तो हो, यो अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई परिरहेको हुन्छ, चाहे माया प्रेममा होस्, चाहे व्यवहारिक कुराहरूमा पनि होस्, चाहे आफन्तले पनि सम्झिने कुराहरू हुन्छ नि त, त्यसमा पनि एउटा माया झल्केकी हुन्छ नि त होइन।
परिरहेको हुन्छ, खुलाएर मात्रै भन्नु।
अनि त्यसो गर्दाखेरि यो अप्रत्यक्ष प्रत्यक्ष रूपमा सबैलाई पर्छ नै। त्यो सबै वास्तविकतालाई गीत मार्फत ढाल्नु भएको छ हाम्रो डाक्टर शिव सुवेदी दाईले।
शिवदाईलाई परेको मैले आफूले केही कुराहरू एनालाइसिस गर्छु, बेसरी गर्छु क्या म सामान्य कुराहरूलाई पनि के हो त यसको अर्थ भन्ने कुरा गहिराइमा पुग्दा शिवदाईले यो शब्द लेख्नुभन्दा पहिला मैले कल्पनामा चाहिँ यो जुन मैले दोहोऱ्याएँ मैले कुराहरू होइन, प्रष्टै रूपमा यही व्यक्तिसँग भन्ने कुरा त भएन, मेरो यो शिवदाईलाई चाहिँ परेरै लेखेको रहेछ दाईले चाहिँ यो भन्ने खालको चाहिँ मैले दाईलाई कल्पना गर्न पुगेको थिएँ म चाहिँ त्यति बेला चाहिँ। र पछि मैले आफूले पनि यो कुराहरू चाहिँ हुन्छ हो, तिमीलाई त कहिलेकाहीँ गर्लफ्रेन्डसँग कुरा गर्दा पनि तिमीलाई फुर्सद चाहिन्छ, तिमीलाई फुर्सद भएपछि गर न, तिमीलाई त कहाँ फुर्सद हुन्छ त भन्ने खालका कुराहरू मैले मात्र होइन, साथीले साइडमा बसेको साथीले पनि कहिलेकाहीँ गर्लफ्रेन्डलाई फोन गरिरहेको बेला पनि सुनिरहेको हुन्छु,
सर्जक हो
गर्लफ्रेन्डले चाहिँ भनिरहेको हुन्छ कि
गर्लफ्रेन्डले पनि भनिरहेको हुन्छ, बोयफ्रेन्डले पनि गर्लफ्रेन्डलाई भनिरहेको हुन्छ, कहिले चाहिँ त्यो दोहोरै हुन्छ।
यस्तो अब सर्जक फेरि यस्तो हुन्छ, सबै कुरामा सबै विषयवस्तुमा के अरे उठाउन सक्ने सर्जकको एउटा क्षमता पनि हो। आफ्नै नभए पनि त्यो वास्तविकतालाई कल्पना
तर कल्पनामा डुब्न सक्ने त्यो उसमा चाहिँ कथामा चाहिँ आफू चाहिँ गहिरिन सक्ने त्यो सर्जकको त्यो पनि हो।
त्यो सर्जकको क्षमता पनि हो।
सबै गीतहरू सर्जक
शिव दाईलाई चाहिँ विशेष यस्तो गीतहरू अलि धेरै नै आएको कि जस्तो लाग्छ मलाई पहिला पहिला गीतहरू सुन्दाखेरि होइन। अब यसै यही गीतका टुक्काहरू कस्तो राम्रो छ, योभन्दा अगाडिको गीत बाँचेको छु धन्न, त्यो गीतको शब्दहरू कस्तो राम्रो छ होइन, कालजयी छन् कि। त्यही भएर सबै सर्जकहरू आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, यो मध्ये यो भिडभाडमा शिव दाई पनि उत्कृष्ट हुनुहुन्छ।
ओके, अब कुरा गीतबाट अलिकति थोरै बाहिर अफ ट्र्याक जान्छु म। अब कुशलजी भइसकेपछि यो कुरा गर्न अलिक मजा पनि आउँछ। सम्भवतः आज हामीलाई हेर्ने र सुन्ने दर्शकहरूले एउटा आकलन गरिसक्नुभयो, यस्तो राम्रो कलाकारहरू हुनुहुन्छ गीत सङ्गीतमै, तर कहाँ हुनुहुन्छ होला, कति हराएको होला भन्ने चिन्ता चाहिँ दर्शकहरूलाई अब पर्न सक्छ। किनभने आजकल अब राम्रो स्वर भएका कलाकारको अलिकति हाबी कम छ र जति छन्, मैले नराम्रो भन्न पनि खोजेँ होइन, जस्तो गीत सङ्गीत आउट अफ ट्र्याकमा गइसकेको छ, लगभग लगभग अब गीत सङ्गीत गाउने कलाकारहरूलाई खोज्न छोडिसकेका छन्। व्यावसायिक कलाकारहरूको हिजो जति माग थियो त्यो माग हराइसकेको छ।
आज छैन, हराइसक्यो।
हिजो स्टुडियोमा कुशल बेलबासेले सिर्जना गरेका गीतहरूको महिनौँ लाइन लाग्थ्यो, आज त्यो छैन। हिजो कुशल बेलबासे गाउनका लागि लाइन लाग्नु पर्थ्यो, त्यो छैन। आज ठिक त्यसको विपरीत भएको छ। मैले कसैलाई दोष दिन्न, यो प्रविधिलाई पनि दोष दिन्न, तर केही न केही चिन्ता त होला नि। तपाईँहरू जस्ता राम्रा सङ्घर्ष गरेका कलाकारहरूको अब खोजी कसले गर्ने?
चिन्ता यही हो, मलाई मात्रै होइन, हजारौँ सयौँ हुनुहुन्छ। हिजो दुःख गरेर सङ्घर्ष गरेर एउटा प्लेटफर्म बनाइदिनु भएको छ। हामीले भनौँ हामीभन्दा अगाडिको पुस्ताले पनि, हाम्रो आदरणीय दाईहरू अग्रज दाईहरूले पनि जुन प्लेटफर्म बनाइदिनु भएको छ गीत सङ्गीतको लागि, एउटा छ क्या परिधि छ त्यहाँ पनि होइन, सुर तालदेखि लिएर एउटा क्षमता कसको छ त्यो मान्छे अगाडि अवश्य आएकै छ। हामीले पनि अगाडि फलो गर्ने भनेको पुर्खजहरूलाई होइन, अगाडिका पूर्वजहरूले कसरी गीत गाउनुभयो होइन, उहाँकै देखा सिकीमा धेरै सङ्घर्ष गरेर आएको। यो हिजो एउटा क्यामेराले गएर मजाले गाउँमा गएर खिचिदिएर आज होइन आइतबार खिचिदिएर बुधबार काठमाडौँ आएर बिहिबार मजाले भाइरल भएको जमाना हाम्रो होइन। हामी त दशकौँ डेढ दशकौँ सङ्घर्ष गरिरहेको छौँ, हामीलाई त्यो लोभ लालच पनि पक्कै छैन। भाइरल हुनुपर्छ, चर्चा कमाइहाल्नुपर्छ, ए डाङडुङ भन्ने खालको छैन, किनकि त्यो हाम्रो साधना र हाम्रो मेहनत छ नि, त्यो अनुसारको प्रतिफल खोजिरहेछौँ हामीले यो खोजे होइन।
तर कुशलजी एउटा कुरा गर्न लागेँ, जस्तो हरेकको एउटा स्टोरी त छ नै होइन, कुशल बेलबासेको जिन्दगीको स्टोरी त्यो सङ्घर्षको पार्टमा रहला, आज आएका कलाकारहरूको पनि वर्षौँको स्टोरी होला। कोही कसै फुत्त चल्यो होला नि, फुत्त गयो होला नि त्यो क्षणिक, तर क्षणिकताले कतिपय तपाईँहरूलाई असर त पार्ला नि।
हाम्रो त्यही हो, असर त सबैलाई पाइरहेको छ। हामी जुन फुत्त चल्ने फुत्त जाने जुन भाइरलको जमाना चर्चा होइन, भाइरल हुने अब कसरी हुन्छ, कहिलेकाहीँ अब गीत पनि उत्ताउलै गाएर आउने प्रविधिकाहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। तर चिन्ता त लाग्छ, सधैँ यस्तै नभइदिए हुन्थ्यो होइन। अब केही समयपछि होइन, परिवर्तन चाहिँ आउनुपर्छ।
तर त्यो त कमजोरी तपाईँहरूको पनि छ नि, अब यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
हिजो
किनभने आउनुभन्दा अगाडि तपाईँहरू सोच्नुहुन्न, त्यो चिज त आउँदैछ नि त। आएर जब सबै चिजले चाहिँ अब त्यसैको माग भइरहेछ, दर्शक पनि त फरक फरक स्वादमा नजिक छन्, अब त्यो चिजमा चाहिँ दर्शकहरू नजिक भयो भनेर तपाईँहरू अब चिन्तित हुनु
त्यसमा चिन्ता त छैन जो होइन। अहिलेको हाम्रो कतिपय भाइ बहिनीहरू बच्चाहरू अब आउनु भएको छ नि त, ट्यालेन्ट भएर आउनु भएको। हामी त्यो जमानामा ढोका लाएर भित्र दगुर्थ्यौँ क्या, मलाई अहिले लाग्छ त्यो हामी होइन, त्यो त छैन।
यताभन्दा उता गइन्थ्यो।
तर उनीहरूलाई मार्गनिर्देशन भन्नु हुनु पऱ्यो कि हामीले उनीहरूको चर्चासँग उनीहरूले गरेको क्षमतासँग डा मान्नु भनेको त विपरीत हो।
त्यसमा तपाईँको
त्यो त कहिले राम्रो हुँदै हुँदैन। हामी भनेको जे कुरा पोजिटिभ छ त्यसलाई चाहिँ मान्यता दिनुपर्छ, सही छ, सही हो पनि होइन। तर जस्तो गीत गाइसकेपछि गीतको एउटा हुनुपर्छ क्या, भाव हुनुपर्छ होइन। तपाईँको कमेडियन क्षेत्रमा लागिरहेको एउटा होइन, एउटा क्षमता भएको एउटा भनौँ न कोही व्यक्तिलाई अथवा जुनियर सिनियर जो होस् उसलाई लिएर आएर गीतै गाउन लगाउने चाहिँ होइन क्या।
होइन
मार्गनिर्देशन गर्नु पऱ्यो, उसलाई सिकाउनु पऱ्यो होइन। उसलाई आज 6 महिनामा उसको टाउको बुस्ट गर्ने, उसलाई मिडियाले उचाल्ने, भाइरल बनाउने, 6 महिनापछि ऊ हराउँछ, त्यसपछि उसको जिम्मा कसले लिने त? उसलाई दीर्घकालीन बनाउनको निमित्त के गर्न सकिन्छ त हामीले हाम्रो तर्फबाट, अथवा उसलाई गाइडलाइन गरिरहेको मान्छे, उसलाई लिएर आउने मान्छे, उसलाई होइन यो क्षेत्रमा ल्याएर उसलाई देखाइरहेको मान्छेले भोलि उसले 2 वर्ष पछाडि उसैलाई नचिन्ने भइदियो भने त बिचरा त्यो मान्छे आफू नैराश्यता भएर उसले जान्ने बेलामा अहिलेका कतिपय भाइ बहिनीहरूलाई आफू कहाँ गएर गीत गाएँ कस्तो गाएँ भने केही थाहा छैन। 10 वर्षपछि उनीहरूले आफ्नो भिडियो हेरिसकेपछि बल्ल एनालाइसिस गर्छन्, ए म त्यस्तो थिएँ त्यति बेला, खै त म हराएँ त आज छैन त भनेर उनीहरू आफ्नो भिडियो हेरेर आफै नैराश्यता हुन नपरोस् उनीहरूलाई होइन। एउटा मार्गनिर्देशन चाहिँ गर्नुपर्छ भन्ने माने
त्यो अवस्था कुशल बेलबासेलाई आयो कि आएन? किनभने तपाईँ त त्यो समयमा आएको कलाकार हो नि,
म त्यो समयमा जस्तो त्यो समय
तपाईँ त्यो बेला त चम्केको हो, अहिले पो तपाईँ अलिकति सानो
त्यो बेलामा मैले प्रतियोगितामा प्रतिस्पर्धी गायकको रूपमा लिड गरेर म प्रतियोगितामा गीत गाएर हिँडेको मान्छे हुँ होइन। म अहिले रमाइलोको लागि मिडियामा आएर देखाएको कलाकार चाहिँ होइन। त्यति बेला म चाहिँ त्यति बेला साधना गर्दाखेरि 8 वर्षको उमेरमा मैले गीत गाउँदा अन्त्य अनुप्रास कसरी जुराउनुपर्छ, स्टेजमा गइसके प्रतियोगितामा गीत गाउँदाखेरि ट्र्याकमा गाउन कसरी पर्दो रहेछ भन्ने कुरा जजहरूबाट धेरै क्लास लिएर हामीले प्रतिस्पर्धामा गीत गाउन हिँडेका हौँ क्या त्यति बेला।
नत्र त छिर्नै दिँदैन थियो नि त्यो बेलामा।
अनि छिर्नै दिन्न थियो, 300 भत्ता पाउँथ्यो।
तर त्यो अहिलेको परिधि बिगारेको पनि त अग्रजहरूले हो नि, यसलाई त स्वीकार हुन्छ नि। आज यो अवस्था गीत सङ्गीत आउने नै थिएन नि, तपाईँहरू अलिकति जागरुक भइदिएको थियो भने आज चाहिँ कुशल बेलबासेको गीत 5000 गरेर बस्ने र अर्को कोही कान्छा बेलबासे आएर चाहिँ सुपर डुपर हिट हुने परिस्थिति त तपाईँ हामीले गरे भने तपाईँहरू त सेलाउनु भयो नि त बिचमा।
होइन, हामी सेलाएको भन्दा नि हामी सबै सेलाउन भन्दा नि प्रविधिले नै सेलाउन पठाएको हामीलाई, हामी सेलाएको त होइन, हाम्रो निरन्तरता त जारी छ होइन। तर हामी
तर एउटा चिन्ता जस्तो हजुरले भन्नुभयो नि, अर्को एउटा चिन्ता चाहिँ के छ भने अब तपाईँहरू अहिले यो विषयमा बोलिरहँदाखेरि न त तपाईँले एकदम पक्षगत रूपमा जस्तो अहिलेको कलाकारहरूको प्रतिभाको पक्षमै हुनुहुन्छ, त्यो राम्रो हो होइन। कतिपयले चाहिँ नयाँ पुस्ता आउनुहुन्न भन्न खोजे हो कि भन्ने पनि तपाईँलाई फेरि कमेन्ट गर्नु होला,
म त्यो जेनेरेसनमा मैले त्यो बिल्कुल खराब हो। तर उनीहरूलाई मैले भने नि मार्गनिर्देशन सही दिनुपर्छ। आज उनीहरूको टाउको बुस्ट गरेर पैसा मजाले कमाएर उनीहरूलाई हाइफाई गराएर 2 वर्षपछि त्यो फुच्चा फुच्चीहरूलाई चाहिँ बिजोग बनाएर छोडिदियो भने चाहिँ त्यो चाहिँ गलत हो। र मैले आज 15-16 वर्ष गीत सङ्गीतमा सङ्घर्ष गरेँ, टिकिरहेको छु, अझै पनि 15-16 वर्ष काठमाडौँमा टिकेर मजाले आफ्नो दिन सक्छु भन्ने म क्यापेसिटी छ र म होप छ मसँग त्यो होइन।
किनभने यो क्षेत्र व्यापारीको क्षेत्र हो होइन,
उनीहरूमा त छैन त्यो। भोलि आएर उनीहरूलाई आज ए चौ गरेर भोलि आएर त्यो खेलाउन नबनोस् कोही पनि। प्रति उनीहरूसँग जुन भएको ट्यालेन्टेड छ नि त त्यो दीर्घकालीन रूपमा चाहिँ विकास हुँदै जाओस्, उनीहरूलाई चाहिँ राम्रो होस् भन्ने कामना चाहिँ छ त्यो।
त्यो अब तपाईँहरूले लिड गर्नु पऱ्यो नि त त्यसको लागि, किनभने संस्थागत रूपमा पनि प्रतिष्ठानले सङ्गीत क्लासहरू राखेको छ।
हामीले हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, अब किन प्रतिष्ठानको नेतृत्व गरिरहनुभएका त्यो क्षेत्रमा बसेर हामी पनि छौँ, म पनि प्रतिष्ठानभित्र छु, काठमाडौँ उपत्यका समन्वय समितिमा छु, लोकदोहोरी प्रतिष्ठानको सदस्य हुँ म पनि होइन। केन्द्र नै छ, सिङ्गो केन्द्रीय कार्य समिति छ होइन, यत्रो सञ्जाल छ। अब माथि नेतृत्व गरिरहेका अग्रज होइन दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले नै उहाँहरूभन्दा पहिला हामी उ गरेर पनि हुँदैन, उहाँहरूले जुन बाटोमा लानुहुन्छ हामी त्यो पद्धतिमा छौँ। अहिले प्रतिष्ठानमा आबद्ध भएर गीत सङ्गीतको एउटा कलाकारको छाता सङ्गठन छ लोकदोहोरी प्रतिष्ठान, हामी उहाँहरूकै मार्गनिर्देशनमा हिँडिरहेछौँ होइन। जुन अहिले चलिरहेको क्षेत्रको कुरा भयो होइन चर्चाको, त्यो पनि राम्रो हो। तर त्यो क्षेत्रलाई हामीले भन्दा त्यो उहाँहरूलाई गाइडलाइन कसले गरिरहेछ, उहाँहरूको पनि दायित्व हो नि त, त्यहाँ आएर हामी कसरी जाउँ त भनेर सोध्नु पर्ने त उहाँहरूको, अथवा त्यो गायक गायिकाले नसोधे नि उहाँको अभिभावकले चाहिँ त्यो राय लिनु चाहिँ उत्तम हुन्थ्यो मेरो विचारमा।
अब दिदी, अब तपाईँसँग केन्द्रित रहौँ, जस्तो अब यो एक खालको चिन्ता छँदैछ, म अहिले फेरि यो कसरी अलि बढी व्यक्त भयो भन्ने कुरामा आउँला। तपाईँले गाउनुभएको नयाँ गीत पनि केही दिन अगाडि तपाईँको आफ्नो गीत पनि आएको थियो, त्यो गीत पनि गाइदिनुहोस्।
अब खास त हामी यो ढुङ्गा जस्तै मनको भन्दा पनि होइन, अभागी त म हो, यो गीतको प्रचार प्रसारमा छौँ होइन।
होइन, अब त्यो त हामीले अघि नै धेरै कुरा गरिसक्यो, फेरि त्यही मात्र कुरा गऱ्यो भने दर्शकलाई अलिकति खल्लोपन हुन्छ होइन।
हजुर हजुर, त्यही त, यो गीत पनि मेरो ढुङ्गा जस्तो मन अब एक महिना अगाडि रिलिज भएको हो। दर्शक श्रोताले माया गर्नुभएको छ, म एक टुक्का गाउन चाहन्छु। आफ्नो मान्छे अर्कैको रजाई कति रोए, दुःखका गीत बजाई आँसु झर्यो झन्, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन, सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन। Thank you.
अब हजुरको पनि एउटा पहिचानगत रूपमा आएको गीत, जुन गीतले तपाईँलाई कुशल बेलबासे भनेर चिनाइदियो सम्भवतः, त्यो बाहेकका सिर्जनाका पनि कुरा गरौँला। रातो घलेकीमा गाइदिनु।
मेरो पहिलो सम्भवतः पहिलो गीत भन्दा पनि यसभन्दा अगाडि पनि दुईवटा गीत रेकर्ड भएको थियो। मेरो गुरु सुमन सार्जङ केसीले मलाई पहिला काठमाडौँ आइसकेपछि गिफ्ट स्वरूप गरिदिनु भएको गीतहरू थिए। एउटा शिशिर बसन्त भन्ने थियो, एउटा तानसेने बजारमा, तर त्यति चाहिँ हामीले पब्लिसिटी गर्न पाएनौँ त्यो बेलामा।
यो चाहिँ तपाईँको आफ्नो लगानीको पहिलो गीत।
आफ्नो लगानीको पहिलो गीत हो मेरो। घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला है बेलुकीमा, मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। Thank you.
तपाईँले सिर्जना गरेका गीतहरू कति जति चर्चामा आए, कुन कुन छन् त्यो पनि भनिदिनुहोस्।
मैले सिर्जना गरेका गीतहरू धेरै छन्। माली गाईले बाछी चाटेको भन्ने एउटा गीत थियो, ठट्यौली बाराको गीत थियो, मैले सम्झना भण्डारीले गाएको थियौँ। त्यो गीत पनि राम्रै भयो, राम्रैले धेरै मन पराउनु भएको थियो। मैले सिर्जना गरेर दिएका धेरै छन् गीतहरू चाहिँ ठिकै ठिकै मिडिया छन्, तर बेसरी उथलपुथल भएका चाहिँ छैनन्। जे होस्, समग्रमा मैले 5 दर्जनभन्दा बढी गीतहरू शब्द सङ्गीत पनि गरेँ, अरूले गाएका गीतहरू पनि छन्, थुप्रै गीतहरू छन् र मैले आफै आवाज दिएका गीतहरू 1 दर्जन जति छन् र
भनेको तपाईँले गाउनुभएका गीत एक दर्जनभन्दा बढी छन् र तपाईँले चाहिँ सिर्जना गरेका गीतहरू पनि चर्चामा छन्।
चर्चामा छन्।
अब जस्तो तपाईँ गायकै बनेर अलिकति स्थापित गायकको रूपमा आफूलाई पहिचानगत रूपमा चिनाउन चाहनुहुन्छ कि होइन, म सिर्जनाकै रूपबाट आइरहेको छु, सिर्जना अगाडि लान्छु, गायकी पेसालाई अलिकति पछाडि ढकेल्छु भन्ने चाहिँ?
होइन, म गायकै हो, म गीतै गाउने भनेर गीत सङ्गीतमा लागेको मान्छे हो। सिर्जना त अब गीत गाउने भइसक्यो, अभियसली गरिन्छ। मेरा सिर्जना मन पराएर साथीहरूले अरू कसैले पनि होइन, थर्ड पर्सनले चाहिँ होइन, उहाँहरूले अब पारिश्रमिक दिएर तपाईँले शब्द सङ्गीत गरिदिनुहोस् भनेर दिने कुरा छुट्टै भइहाल्यो। त्यो पनि अब त्यो पनि त्यति बेसी धेरै चाहिँ छैन, ठिकै ठिकै। तर म गाउने गीतै गाउनको लागि भनेर गीत सङ्गीतमा लागेको हो, म गायकै हो। र अब आउने मेरा थुप्रै गीतहरू पनि छन्। अब त्यही त नि भनिहालेँ मैले, सधैँभरि जिन्दगीभरि नै गीत सङ्गीतमा सुम्पिएको छु मैले जिन्दगी चाहिँ। मलाई यति मात्रै थाहा छ, मैले यो क्षेत्र छोडेर चाहिँ अरू क्षेत्रमा चाहिँ हात हाल्दिनँ पनि।
होइन। यो मेरो मुख्य पेसा भनेको म मुख्य केन्द्रित हुने भनेको गीत सङ्गीतमा हो र अझै 10औँ 20औँ 25औँ वर्ष छ, अझै पनि सङ्घर्ष गर्न सकिन्छ गीत सङ्गीतमा। जे होस् एक दिन चाहिँ होइन मैले गरेका सिर्जनाहरूले चाहिँ मजाले स्थान पाउँछन् भन्ने कुरामा विश्वस्त पनि छु। हजुर,
खुसी लाग्यो। यो सबभन्दा ठुलो कुरा चाहिँ आफूले आत्मसन्तुष्टि लिनु नै ठुलो कुरा हो।
त्योभन्दा ठुलो केही पनि छैन, नत्र भने त तपाईँको ठोक्कर खाएर धोका खाएर भनौँ न होइन, गीतहरू नचलेर लगानी डुबेर फ्रस्ट्रेसन भएर होइन बौलाउने स्थितिमा पनि पुऱ्याउँछ कतिपय मान्छेलाई। त्यो आफ्नो आफ्नो व्यक्तिगत कुराहरू हो, तर सबैभन्दा ठुलो कुरा संसारलाई हेरेर संसारलाई निहालेर आफूलाई आत्मसन्तुष्ट बनाउन सक्नु भनेको त्योभन्दा ठुलो केही पनि होइन मलाई
अब मैले अघि न विष्णु दिदीको कुरा जोडेको थिएँ, त कहिलेकाहीँ लाग्दैन जस्तो तपाईँ जोसँग गीत गाउँदै हिँड्नुहुन्थ्यो लिड गरेर होइन, अझै अगाडि बसेर गाएर चाहिँ हिँड्नुहुन्थ्यो, ती व्यक्ति आज नेपालमा 2 लाख लिने भए, उहाँको माग यति धेरै छ, म पनि सँगसँगै हिँडे भए त्यसको उचाइमा पुग्थेँ कि भन्ने, किनभने तपाईँ बिचमा पढाइतिर।
होइन। पढाइतिर पनि र आफ्नो व्यवहारिक कारणले पनि म 2-4 वर्ष चाहिँ विश्राम लिएको हो होइन। त्यो होइन, उहाँको क्षमताले उहाँको स्वरलाई दिएको हो भनौँ न। बजारमा उहाँको स्वरलाई त्यति हाल्न रेडी हुनुभएको अरू उहाँले आफ्नो रेट त मैले भोलि कुशल बेलबासे हो, मैले 2 लाख रुपियाँ दिनुहोस् नत्र गाउँदिनँ भनेर त भएन। मलाई त 10-15 हजार रुपियाँ दिएपछि त स्टुडियोमा गएर 15,000 रुपियाँ दिएपछि त म गाउन सक्छु, 10,000 दिएपछि त, तर मैले 2 लाख लिन मिल्दैन। उहाँको त्यो खालको होइन आफ्नो चाहिँ त्यो दखल चाहिँ राख्नुभयो, उहाँले दिन सक्नु भएको त्यो क्षमतालाई चाहिँ सल्युट गर्छु म। फेरि म त्यस्तो मान्छे हो, सबै हुनुपर्छ, जो मान्छे क्षमता छ त्यो मान्छेलाई बरु म आफैले गीत गाउनु पनि दिन्छु जस्तो लाग्छ मलाई। कहिलेकाहीँ बेसरी स्वर मिठो भएको मान्छेलाई मैले नै गीत गाउनु दिन्थेँ होला, म लगानी गरिदिन्थेँ होला, भिडियोसम्म नगर्नु सके नि अडियोसम्म चाहिँ गरिदिन्थेँ होला भन्ने त्यो मेरो मनमा चाहिँ त्यो कुराहरू पलाउँछ। म क्षमता भएको चिजलाई चाहिँ हो। तर दिदीले चाहिँ अब आफूले राखेको रेटमा चाहिँ भनौँ न दिदीलाई जान्छ यो श्रेय, अरूलाई हामी दिनु मिल्दैन। उहाँ व्यक्ति स्वयं हो, आफू नै सन्तुष्ट हुनुहुन्छ। उहाँले आफूले पनि बाहिर मिडियामा अथवा प्रोग्राममा स्टेजमा नगए पनि म घरै बस्छु, उहाँ आफू आत्मसन्तुष्ट भएर त होला नि होइन। उहाँले अब उहाँको स्वरलाई रेडी भए 2 लाख हाल्न बजारमा सर्जकहरू अथवा लगानीकर्ताहरू राम्रो पक्ष हो। उहाँको गीतले पनि लगानी उठाएकै छ, लगभग 80% चाहिँ उहाँले गाएका गीतहरूले चाहिँ लगानी अनुसारको लगानी चाहिँ अनुसारको प्रतिफल चाहिँ पाएको पनि देखिया छ हामीले। युट्युबमा हेरेर पनि छिलिङ्गाउन सक्छौँ हामीले, राम्रै भएको छ, ठिकै छ। अब उहाँहरूलाई किन लिए, किन यति धेरै पैसा लिएको भनेर भन्दा पनि उहाँहरूलाई चाहिँ खुसी भएर दिन सक्नु नै ठुलो कुरा हो, म त्यो लाग्छ मलाई त।
ओके, अब अन्तिममा पनि छौँ, दर्शकहरूले जानकारी पाइसक्नु भएको छ तपाईँहरूको नयाँ गीत अभागी रहेछु यति बेला, अभागी त म हो, सरी अभागी त म हो, यति बेला चर्चामा पनि छ डाक्टर शिव सुवेदीकै युट्युब च्यानलबाट। अब यो गीत चाहिँ अझै चर्चामा आओस् यो शुभकामना पनि छ। दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई त्यही हो, हामी अब अभागी त म हुँ यो गीतको प्रचार प्रसारमा हिँडेका छौँ होइन। यसको निर्माता होइन लगानीकर्ता नवीन भट्टराई, रुक्मिणी भाउजू फिनल्यान्डमा हुनुहुन्छ। अब शब्द सङ्गीत गर्ने आदरणीय अब शिव सुवेदी दाई स्विजरल्यान्ड हुनुहुन्छ र नेपालमा हामी लागि परेर हिँडिरहेको छौँ। हामी सबै उता, उहाँहरू उता भए पनि हामी यता भए पनि तालमेल हाम्रो एउटै छ। त्यही हो, यहाँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। अब हजुरहरूले हाम्रो श्रोता दर्शकहरूले गर्ने भनेको गीत हेरिदिने, सेयर सब्सक्राइब गरिदिने होइन, धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र हाम्रा अब कमी कमजोरी केही छन् भने यहाँहरूले हामीलाई कमेन्टमा लेखेर पठाउनु होला, त्यही भन्न चाहन्छु।
प्रतिक्रियाहरू दिनुहोला, सुझाव सल्लाह दिनुहोला, हामी मनन गर्नेछौँ।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, दिदीले भनिसक्नुभयो। धेरै धेरै धन्यवाद छ डाक्टर शिव सुवेदी दाई, हामीलाई यति मिठो सिर्जना गरेर हामीलाई जुन एउटा आवाज भर्ने जुन अवसर दिनुभएको छ, अत्यन्तै ऋणी छौँ यहाँप्रति, हामी अत्यन्तै खुसी पनि छौँ र यहाँको यो जुन गुणप्रति र देनप्रति हामी अत्यन्तै ऋणी पनि छौँ। र जुन गीतलाई बजार व्यवस्थापन गर्नसम्मको लागि आर्थिक पाटोबाट हुन्छ अथवा अरू अन्य पाटोबाट, अप्ठ्यारो पाटोबाट अथवा हामीलाई पनि हाम्रो भनौँ न हाम्रो गायकीलाई मन पराएर जुन फिनल्यान्डमा बस्नुहुने आदरणीय दाई नवीन भट्टराई रुक्मिणी भाउजू हुनुहुन्छ, उहाँहरूप्रति पनि सम्मान छ। र हामी यो गीतको प्रचार प्रसारमा पनि छौँ अहिले र सबैले मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। हामीलाई कस्तो लाग्छ यहाँलाई प्रतिक्रिया पनि दिनु होला। हामीले यहाँहरू दिएका प्रतिक्रियाहरूलाई नि टिकटक है, यहाँहरूले टिकटकतिरबाट जताततैबाट चाहिँ हामीलाई माया गर्नुहुने सबैले साथ दिनु होला।
टिकटक भन्दै हामी बिदा हुन चाहन्छौँ।
Thank you.
धन्यवाद।